Everyone, welcome back to our YouTube channel. I am Divya. So मलाई चाहिँ अब धेरैजना चिनी पनि सक्नुभयो, मेरो गरेर बोल्छु नि त म। सो मलाई कतिजनाले चिनी पनि सक्नुभयो, मेरो अनुहार देख्ने बित्तिकै चिन्नुहुन्छ होइन। सो I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि एकदमै ठिकठाक छौँ। अब आजबाट एकदमै चिसो बढेको छ साथीहरू, पानी पनि तपतप पर्ला जस्तो भइरहेछ होइन। तपतप पर्ला जस्तो होइन, परि नै रहेछ, अलिअलि परि पनि रहेछ होइन। अब आजबाट चाहिँ जस जाडो सुरु भयो भनेर सोचे पनि हुन्छ होइन। चिसो चिसो मौसम छ अब आजबाट चाहिँ। सो अनि अब हजुरहरूको तराईतिर त त्यति धेरै चिसो छैन होला, तर काठमाडौँतिर चाहिँ अलिक चिसै बढिसक्यो भन्दा पनि हुन्छ। सो अनि यो चाउचाउ कतिको हजुरलाई मनपर्छ? मलाई चाहिँ चाउचाउ लभै मनपर्छ होइन। के भयो यो चाउचाउ चाहिँ साह्रो मनपर्छ होइन। दिनकै खाइ पनि अगाउँदिनँ हौ, के भयो चाउचाउ लभर भइसक्यो म चाहिँ होइन। डल्लै ससेज खाऊ बाबा, ससेज खानुहोस्, नगर नि त्यो काव्याको भएको हो नि त डल्लो।
भाइ काव्याले फेरि उडाइदिन्छ नि फेरि।
अनि हाम्रो कायु चाहिँ सुतेको छ। अनि अब दुइटा चिल्ड्रेनहरू छन् होइन, दुइटा कता साइड लाउन थाहा छैन।
आज सानो
चाहिँ बेबी यो करेन्ट चाउचाउ हो नि त, बेबी ससेज खानुहोस्, ससेज खाऊ।
मोटाइयो कि क्या मोटाइयो साथीहरू, यति हातले गर्नु गर्यो।
अब दुब्लाउने वातावरण नै छैन क्या साथीहरू। अब डाइटिङ गरौँ भनेर सोध्छु एक दुई हप्ता होइन, अब चाहिँ डाइटिङ गर्नु पऱ्यो भनेर डाइटिङतिर लाग्छु, फेरि एक दुई दिन नखाएर जस्तो गर्छु, फेरि खानु मन लागेको छ, फेरि खान्छु। नगर छोरा बेबी। छोरालाई चाहिँ अल्मलाइदिएँ, एउटा अल्मलाई भाँडो भेटाएर दिएँ होइन। गड यार यति इरिटेट लाउँछ कि के गर्नेलाई, कसरी ठुलो बनाउनेलाई, ठुलो बनाउने औषध पायो भने हुन्थ्यो, यस्तो भइसक्यो मलाई। आयो भगवान् के गर्नेलाई।
यो काइरा चाहिँ पनि मुहाल्छ कि अरे।
बुढालाई यो नगर त्यो नगर भन्दा पकाउँदा पकाउँदा चप चाहिँ सेलाइसकेको छ साथीहरू। खाएको के अर्थ रह्यो।
काव्या दिव्या स्लिमहरूको राजकीय हो कि साथीहरू, बच्चालाई गर्नु गऱ्यो अनि भात खाने बेला पनि उसलाई दुई गाँस उसलाई दुई गाँस खुवाउँदै खाँदै खुवाउँदै खाँदै गर्नु खासै हुँदैन क्या। अनि बच्चा मान्छे दुब्ला मोटा भने टेन्सन हुँदैन, तर बच्चा आएपछि आफै दुब्लाइँदो रहेछ कि यसै बच्चालाई स्याहार सुसार यताउति गरेर दुब्लाइँदो रहेछ होइन।
र दिव्या
चाउचाउ खाँदा यस्तो गफ पनि गरौँ न त होइन। अब म्यारेज अब आफू त जेको अनुभव छ होइन, त्यसकै अनुभवको बारेमा कुरा गर्ने त हो नि होइन साथीहरू होइन। कतिपय कुराहरू सेयर गर्दाखेरि मान्छेलाई कतिलाई काम लाग्छ होइन। सो अब दिव्या, तेरो विचारमा तेरो धारणामा चाहिँ होइन, बिहे भन्ने चिज चाहिँ होइन कहिले गर्दा एकदमै पर्फेक्ट हुन्छ?
त्यो क्वेसन हो फेरि। बिहे गर्दा कहिले पर्फेक्ट हुन्छ अरे? 30 कटेपछि बिहे गर्दा पर्फेक्ट हुन्छ।
30 गरेपछि बिहे केटाइ नपाउला नि फेरि,
मेन भनेको चाहिँ अब आफू अलिकति आफ्नो खुट्टामा उभिने भएपछि अनि मेन अनि अब आफू कमाउने भएपछि चाहिँ अब कमाएर रमाउने भइसकेपछि अनि बिहे गर्दा ठिक हुन्छ होला।
बिहे नगर्दा ठिक हो मेन त। अब यस्तो लाग्छ साथीहरू, बिहे भन्ने चिज चाहिँ होइन, हुन त बिहे गर्ने हामीलाई पहिला हामीलाई पनि दिदीहरूले चाहिँ के भन्थ्यो, बिहे गर्नु चाहिँ हतार नगर, बिहे गरेको मान्छेहरूले एक्सपिरियन्स भोगेर भन्ने रहेछ कि अरूहरूलाई होइन, बिहे गर्नु चाहिँ हतार नगर है भन्थ्यो होइन। आफू चाहिँ बिहे गर्ने हामीलाई चाहिँ के हतार नगर भने होला भनेर जस्तो लाग्थेन। हुन त हामी ठिकै एजमा गरे, त्यस्तो छिटो पनि गरे होइन। अहिले आफ्नो एज सम्झ्यो भने बुढी भइसक्यो जस्तो लाग्छ होइन। बिहे भन्ने चिज चाहिँ गर्नु चाहिँ पर्छ होइन, तर कस्तोसँग गर्नुपर्छ भने जसले चाहिँ आफ्नो जस दुईजनाको मेन त भनेको दुईजनाको कुरा मिल्ने होइन, हरेक कुराहरूमा कुरा मिल्ने, बुढाबुढी भइसकेपछि एकअर्काको कुरा सुन्ने होइन, साथ सपोर्ट दिने, हरेक कुराहरूमा एकअर्कालाई मोटिभेट गर्ने, त्यस्तो भयो भने चाहिँ सम्बन्धमा एकदमै खुसी मिल्छ होइन। नत्र भए त एकअर्काको कुरै नसुन्ने होइन, अरू अरूको दुनियाँको सल्लाह लिने, अनि अब हुन्छ नि अब डिस्कस परिरहने मन नमिल्ने भएपछि त्यस्तो बिहे गरेर चाहिँ काम छैन साथीहरू होइन। लाइफ झन्डो मात्रै हुन्छ होइन। बिहे गरेपछि फेरि अहिलेको जमाना त बिहे गरेपछि इमेज बिग्रिहाल्छ होइन। बिहे गरेर छुट्नुभन्दा चाहिँ बरु बिहे नगर्नु राम्रो, कि त बिहे गऱ्यो भने चाहिँ एकदमै सोचेर सम्झेर बरु बुढी कन्या बस्नु होइन। तर एकदमै सोचेर बिहे गर्नु राम्रो हो जस्तो लाग्छ होइन। हाम्रो बिहे नगरेको दिदीबहिनीहरूलाई भनेको यो चाहिँ के गर्नु दुःख पाइन्छ। बिहे गरेपछि फेरि रिटर्न ब्याक हुन मिल्दैन हेर कान्छा कान्छीहरू, त्यही भएर सोचेर मात्रै भएर हो।
फेरि किन बिहे गरेछु भनेर रिग्रेट नहोस् होइन, जो हाम्रो जस्तो लाइफ हुनु पर्यो भन्नु खोज्यो हामीले चाहिँ होइन।
सबैजना फेरि हामी जस्तो भाग्यमानी पनि हुँदैनन्, अनि फेरि गाह्रो हुन्छ नि त होइन। कतिजनाको त अब कति मनमुटाव भइरहेको हुन्छ। मेन भनेको चाहिँ केटी मान्छेहरू चाहिँ आफू सक्षम हुनु पर्यो के। जति नै बुढा कमाउने भए पनि, जति नै माया गर्ने भए पनि केटी मान्छेले आफूले कमाएको जस्तो चाहिँ हुँदैन होइन। आफ्नो पैसामा कमाउनु अनि आफ्नै पैसामा रमाउनु जस्तो मजा चाहिँ केही कुरामा पनि हुँदैन होइन। आफू कमाउने आफू सक्षम भयो भने कसैले पनि हेप्न पाइँदैन र कसैको हेपाइ सहेर बस्नु पनि पर्दैन होइन। ओ सिट, चौचो खस्यो। मेन भनेको आफू सक्षम दक्ष भयो भने चाहिँ कसैको हेपाइ सहेर बस्नु पर्दैन। बुढाले जतिसुकै कचकच गरे पनि गर गर गरे पनि होइन, बुढाको यातना सहेर बस्नु पर्दैन अहिलेको जमानामा होइन। बिहे गरे पनि आफू सक्षम भयो भने त होइन, त्यस्तो बुढाको भरमा बस्नु पर्ने जरुरतै छैन नि होइन। त्यो कारणले गर्दा मेन पोइन्ट भनेको चाहिँ केटी मान्छे कमाउनु पर्यो। अनि प्लस केटी मान्छे अब मेन भनेको चाहिँ बिहे गरिसकेपछि चाहिँ धेरै कुराहरू चेन्जेस चाहिँ आउँछ होइन। बिहेभन्दा अगाडि चाहिँ सक्दो आफू कमाएर अनि आफू रमाउनेतिर पनि जानु पर्दो रहेछ कि साथीहरू। बिहे गरेपछि चाहिँ कतिवटा रिलेसन थपिन्छ होइन, सम्बन्धहरू जोडिन्छ, त्यो सम्बन्धहरूलाई खुसी पार्ने, उसलाई खुसी पार्ने, उसलाई खुसी पार्ने, उसलाई खुसी पार्ने, अनि फेरि भोलि गएर बच्चा हुन्छ, फेरि बच्चाको भविष्य गर्दा गर्दा त्यो केटी मान्छेको त आफ्नो हुन्छ नि लाइफै बिर्सिन्छ क्या, जस आफू खुसी हुन बिर्सिन्छ, आफ्नो इच्छा रहरहरू पुरा गर्नै पाउँदैन होइन, भने जस्तो हुँदैन होइन। सबैको सासु ससुरा राम्रो हुनु, बुढा बुझ्यो भन्ने हुँदैन, त्यसपछि त लाइफ हेलै हुन्छ होइन। अनि अब के गर्ने, अब आफ्नो आफू सिप न, आफ्नो हातमा सिप नभएपछि होइन, अब बुढामा बढी डिपेन्ड हुने होइन, के गर्ने के गर्ने भन्दाखेरि त्यसरी अलिकति केटी मान्छेहरूको लाइफ चाहिँ कस्तो भएर बसिहाल्छ कि होइन, कतिजना डिप्रेसनमा जाने त्यस्तो हुन्छ कि। त्यो कारणले गर्दा चाहिँ मेन भनेको चाहिँ केटीहरू बिहे गर्नु हतार भन्दा पनि आफ्नो लाइफ बनाउनुतिर बिहे नगर्नु भएको दिदीबहिनी दाजुभाइ सबैजनालाई भन्छु होइन। यो चाहिँ सबैजनालाई त्यही भन्छु कि हाम्रो भाइलाई पनि बिहे गर्नु हतार नगर केटा होइन। बिहे गरिसकेपछि कति धेरै रेस्पोन्सिबिलिटी आउँछ केटै मान्छेको पनि त होइन। अब ससुराली, अब अहिले त आफ्नो मात्रै लाइफ छ, आमा बाउलाई हेर्ने मात्रै छ। बिहे गरेपछि अरूको छोरी लिएर आएर राख्नु, मतलब अरूको छोरी ल्याइसकेपछि उसको पनि त इच्छाहरू पुरा गर्नु पऱ्यो, भनौँ के गर्यो, ससुरालीलाई भनौँ के भनौँ, यताउति सम्बन्धहरू जोडिँदै जान्छ, उसलाई गर्यो फेरि ऊ रिसाउँछ होइन। जति गरे पनि त्यही पनि देख्दैनन् कि फेरि कोही मान्छेहरू हुन्छ जति गरे पनि नदेख्ने होइन। अनि गरुन्जेल खुसी पनि गर्नु छोडेपछि चाहिँ अनि त्यो बाल नदिने कोही कोही त्यस्तो पनि हुन्छ क्या मान्छेहरू होइन। त्यो भएको भएर सबैजना कमाउनु चाहिँ जरुरी छ साथीहरू, कमाउनु एकदमै मेन भनेको अहिले विवाह भन्दा पनि आफ्नो लाइफ बनाउनुतिर चाहिँ जाउँ जस्तो लाग्छ मलाई त। हाम्रो भाइलाई पनि कमाउनुतिर चाहिँ फोकस गरेर केटा यार, केटीको पछि भन्दा नि बरु कमाउनुतिर चाहिँ फोकस गर हो होइन। अनि कमाऊ, अनि पछि कमाइसकेपछि होइन आफूले भनेको सबै थोक भइसकेपछि मेन भनेको उमेर छ होइन, उमेर छ अनि आत्तिर होइन, आत्तिसकेपछि आत्तिर टाउकोमा हात हाल्नुभन्दा पनि होइन, टाउकोमा हात हालेर के गर्नु होला भन्नुभन्दा पनि पहिला आफू कमाएर अलिकति सेटल भएर बिहे गर्दा छुट्टै हुन्छ नि त होइन। केही छैन अहिले, अनि बिहे मात्रै हतार गरेर के गर्नु, पछि यता न उता भएर बस्नुभन्दा बरु अलिकति केही भएर अनि गराऊ भनेर हामीले चाहिँ सल्लाह दिन्छौँ होइन। त्यही नै हो साथीहरू, बिहे भन्ने चिज चाहिँ गर्नुपर्छ होइन, लाइफमा गर्नु त पर्छ, तर आफ्नो लागि पनि सोच्नु चाहिँ पर्दो रहेछ कि बिहे गरिसकेपछि धेरै कुराहरू जोडिन आउँछ कि, धेरै सम्बन्धहरू पनि जोडिन आउँछ होइन। अनि त्यसमा आफ्नो खुसी त कहाँ हराउँछ हराउँछ थाहा नै हुँदैन क्या। त्यही माथि पनि मान्छेहरू फेरि जति गरे पनि नदेख्ने, जति गर्दै पनि गरिदियो भन्न भन्ने खालको मान्छेहरू झन् त्यो अपच कि के भन्छ नि, त्यस्तो मान्छेहरू पनि हुन्छ नि कि अबुझ, अनि जति गर्दै पनि यसले गरिदियो भन्ने खालको नहुनेहरू पनि हुन्छ क्या।
अबुझ
त्यही भएर मेन भनेको चाहिँ आफ्नो खुसी हेर्नु पर्दो रहेछ क्या साथीहरू, अरूलाई खुसी पार्ने होइन कि आफू खुसी पार्नेतिर चाहिँ जानु पर्दो रहेछ। हामी चाहिँ अरूको खुसीको लागि सोच्छौँ होइन, मलाई अहिले रिग्रेट हुन्छ कि होइन साथीहरू, कतिजनाको लागि खुसीको लागि होइन, उसलाई खुसी पारेर उसलाई जस चित्त बुझाउनेतिर गयो होइन, तर आफ्नो चित्त बुझाउनेतिर गइएको भए होइन के के भइसक्थ्यो होइन। त्यही भएर अनि जस आफ्नो चित्त बुझाउने आफू खुसी हुनतिर जानुपर्छ कि अरूलाई त जति गरे पनि खुसी पार्न सकिँदैन कि साथीहरू। त्यही भएर मेन टपिक भनेको चाहिँ आफू खुसी हुने, आफ्नो लागि गर्ने जस्तो लाग्न थालिसक्यो। अहिले त अब सब भाड्ने जायो भने जस्तो भइसक्यो, लाइफै सेल्फिस भइसक्यो, अहिले जमाना सेल्फिस भइसक्यो, समाज सेल्फिस भइसक्यो। अहिले चाहिँ आफ्नो लागि सोच्ने हो, आफ्नो लागि गर्ने हो होइन। गर्नुपर्ने रेस्पोन्सिबिलिटीहरू होइन कति हुन्छ होइन, आफ्नो लागि जसले आफूलाई गरेको छ, जसले आफूलाई माया गरेको छ त्यसहरूलाई चाहिँ बिर्सिनु हुँदैन होइन, गर्नुपर्छ होइन। नत्र भए त्यो मान्छे नगर्नेहरूलाई चाहिँ बाल नदिए हुन्छ है साथीहरू, त्यही नै हो।
के गर्नु, समय सँगसँगै सबै कुराहरू परिवर्तन हुँदै जान्छ कि। अब हामी हिजो जस्तो थियौँ त्यस्तै रहन्छौँ भने चाहिँ नसकिँदो रहेछ क्या। अब प्रायः चाहिँ बुढा सोझो हुनेहरूको चाहिँ बुढी छोचो हुनै पर्छ क्या मेन भनेको चाहिँ होइन। अनि अब बुढाले केही नबोले चाहिँ बुढीले बोल्नै पर्यो होइन। अनि अब प्याच बोल्दाखेरि छुचो भए जस्तो, नराम्रो बोले जस्तो चाहिँ हुन्छ है। हुन चाहिँ यो कुरा चाहिँ
मेन अहिले चाहिँ यसो हो क्या, अब हाम्रो केसमा चाहिँ के छ भने अहिले चाहिँ हामी अलिकति छुचो भए जस्तो फिल हुन्छ कि, किन भन्दाखेरि होइन छुचो कतिपय ठाउँमा चाहिँ छुचो हुनु पनि पर्दो रहेछ क्या साथीहरू होइन। कतिपय कुराहरूमा के बच्चाहरूको कुरा लिएर आउँछ कि अहिले चाहिँ होइन, बच्चाहरूको कुराहरू केसमा लिएर चाहिँ होइन आफ्नो बच्चाहरू हो होइन, आफ्नो बच्चाहरूको विषयमा कसैले पनि आफ्नो बच्चाको विषयमा नराम्रो चाहिँ कसैले पनि सुन्न खोज्दैन होइन, सुन्दैन पनि, चाहिने कुरा हुन्छ सुन्नु पनि पर्छ कि होइन। तर अन्नेसेसरी मान्छेहरूले त्यो हुन्छ नि जे कुरा पनि टाउको दुखाउनु हुन्छ कि, कोही कोही मान्छेहरूको बानी चाहिँ अर्को कुरामा टाउको दुखाउने बानी हुन्छ होइन। जस्तै अब हाम्रो बच्चाहरूलाई होइन अब काहीँ लग्यो भने अब यस्तो नखुवाउँ, यस्तो नगरौँ, यस्तो गरौँ भन्ने त्यो कुरामा अरूलाई प्रब्लम हुन्छ कि धेरै जस्तो होइन। त्यही भएर लिएर काव्य दिदीले घरै छोड्न खोज्दैन, अनि कहाँ जान्छ त, किन जान्छ त भन्नुहुन्छ होइन कतिजनाले होइन। त्यो बच्चा लिएर हिँड्न नखोज्नुको रिजनहरू पनि हुन्छ कि कति ठाउँमा गएर चाहिँ खुवाउने कुरा मिल्दैन, मेन त खुवाउने कुरा मिल्दैन, के खुवाउने भन्ने हुन्छ होइन। अनि आफूले खुवाउने चिज त्यहाँ पाइँदैन होइन। अनि के के कुरा हुन्छ कि अब हामी त आफ्नो आफ्नो बच्चाले जस्तो खान्छ त्यही अनुसारले पकाएर सबैजना त्यसरी खान्छौँ नि त। अब अन्त गएपछि त्यो अनुसारको मिल्दैन कि, अब खानाहरू मिल्दैन, ज्वरो हुन्छ के हुन्छ होइन। बच्चाहरूलाई अब गिलो अनुसार त्यही अनुसारले खानाहरू बनाइन्छ, त्यही अनुसारले तरकारी बनाइन्छ। अब अन्त गएपछि त्यो अनुसार माहौल मिल्दैन, खानेकुरा मिल्दैन, त्यो बच्चाहरू खाली पेट भएपछि के भन्छ झगडा गर्छ के हुन्छ होइन। त्यो कारणले गर्दाखेरि बच्चाहरू लिएर हिँड्न मन नगरेको कारण चाहिँ त्यो हो कि साथीहरू। कतिजना चाहिँ भन्नुहुन्छ यो गाउँ काव्य दिदीलाई गाउँ जान मन नभएर नगएको भनेर पनि भनिरहनु भएको हुन्छ कि होइन। गाउँै मन नपर्ने त भन्ने त कहाँ हुन्छ त होइन, आफै हुर्केको गाउँ हो होइन, मन नपर्ने भन्ने हुँदैन। तर बच्चाको लागि भए पनि कतिपय कुराहरूलाई चाहिँ छोड्नु पर्दो रहेछ, कतिजनासँग छुच्चो हुनु पनि पर्दो रहेछ होइन। यस्तो छ साथीहरू, जिन्दगी सधैँ एकनास नहुने,
होइन। मेन त अब यो आमा भइसकेपछि अलिकति छुच्चो चाहिँ भइदो रहेछ कि, अब के कुरा चित्त बुझ्दैन, के कुरा चित्त बुझ्दैन होइन, प्याचो पुचो बोलिदिन्छ। अब आफूलाई चित्त नबुझेको कुरा बोलिँदा चाहिँ अलिकति छुच्चो चाहिँ भइन्छ होइन। कुनै ठाउँमा चाहिँ हुनु पनि पर्दो रहेछ क्या, सोझो भयो भने चाहिँ मान्छेहरू फेरि लास्टो हेप्ने रहेछ होइन। त्यही हो, आज मेरो करङ भाँचेर जस्तो भइरहेको, यो कस्तो यस्तो यस्तो दुखिरहेको, सुत्न अप्ठ्यारो भयो के भएको नि होइन। त्यो तकिया दियासँग त्यो फिटिङ गर्नु अलिक अग्लो चाहिन्छ नि त, अनि अग्लो राख्छु नि त म, त्यसैले गर्दा होला यस्तो यस्तो पुरै दुखिरहेको। चिसो भएन? चिसो भयो होला।
चिसो खाने बानी पर्छ।
बच्चाहरूले गरेर के खानेकुरा के खान्छु भने न टाइममा खान पाउँछ होइन। मेन त टोइलेट धरी जान पाउँदैन कि, आफूलाई लागेको बेलामा जान पाउँदैन, नलागेको बेलामा अब यत्तिकै जान्छु भने नि अल्झाइदिन्छ, कहिले रोएर झुन्ड्या झुन्डै गर्छन् त्यस्तै। हो त्यहाँ छ है बच्चाहरूले गरेर। अब काव्याको कुरा सकिहाल्यो होइन। अब हाम्रो गफ भने फेरि यस्तै हो, स्टार्ट भएपछि इन्ड हुनै गाह्रो हुन्छ क्या फेरि, त्यस्तो छ होइन। अनि अब म चाहिँ अब के क्वेसन गर्न जाँदैछु भनेदेखि काव्यालाई चाहिँ होइन, अनि अब यो विवाह गर्दा चाहिँ कस्तो मान्छेसँग गर्दा चाहिँ लाइफ कटाउन एकदम इजी हुन्छ?
अब यो विवाह भन्ने चिज चाहिँ होइन, अहिले पनि मैले त्यत्रो भनिहालेँ, भाषण दिइहालेँ। बिहे भन्ने चिज चाहिँ होइन एकदमै कस्तो मान्छेसँग एकदमै कटाउन सजिलो हुन्छ भने अब कस्तोसँग भन्नु, त्यही हो एकदमै। अब दुईजना अब हुन त कसैको यस्तो हुन्छ क्या साथीहरू, कोहीको चाहिँ बुढा छुच्चो बुढी लाटो, बुढी बाटो बुढा लाटो, बुढी चण्डाल बुढा सोझो, यस्तै यस्तै पर्छ हौ जोडी।
त्यही हो त। अनि अब बुढा नबोले चाहिँ बुढी बोल्नुपर्छ होइन, अनि बुढी छुच्चो हुन्छ, त्यस्तै हुन्छ।
त्यस्तै हुन्छ एकदमै रेयर, एकदम 100मा 20% हुन्छ होला जो चाहिँ बुढाबुढी एकदमै साथी जस्तो होइन, फ्रेन्डली एकदमै मिल्ने होइन, साथी जस्तो एकदम घुम्ने फिर्ने हाँस्ने रमाइलो अनि एकदमै भाइब्स मिल्ने होइन, दुइटालाई म्युजिक सुन्न मनपर्ने, घुम्न मनपर्ने। जस्तै अब यो के भन्छ सेभेन आर को ब्लग त्यो सुरक्षाहरू, जस्तै अब उनीहरूको जोडीहरू कस्तो अब दुईजनाको हेर्दै भाइब्सहरू कस्तो मिल्ने खालको होइन, दुईजना मोटो ब्लगरहरू छन् होइन, दुईजना एकदमै एकदमै रमाइलो टाइपको घुम्ने र घुम्न मन गर्ने खालको छ नि त। त्यस्तो भयो भने चाहिँ लाइफ कस्तो सजिलै कटाउन सकिन्छ जस्तो लाग्छ कि होइन। अब दुईवटा मान्छे दुईवटा एउटै ठाउँमा बस्नुपर्छ नि त होइन, त्यो मान्छे एकै ठाउँमा बस्नुपर्छ। अनि एउटालाई चिया मनपर्छ, अर्कोलाई कफी मनपर्छ, भयो भने कति गाह्रो। अब दुइटैले चिया खानु भने एकैचोटि दुई कप चिया पाक्यो, अब फेरि अर्कोलाई कफी बनाऊ, अर्कोलाई चिया बनाऊ, कति झ्याउँछ होइन। यस्तो भएपछि चाहिँ कुरा मिल्दैन कि।
यहाँनिर चाहिँ मेन काव्यले भन्न खोजेको कुरा चाहिँ के हो साथीहरू होइन, सँग भ्याज र यसको भाइब्स मिल्दैन, किन भन्दाखेरि होइन, अब
ओ मेरो बुढाको चाहिँ भाइब्स मिल्दैन, मेरो दुईजनाको कुरा भन्छु ल। पहिला बिहे गर्न अगाडि त म मेरो जस्ट यो चाहिँ योसँग चाहिँ मेरो एकदम टक्कर मिल्छ भने जस्तो लाग्थ्यो कि होइन। कुरा गर्दा पनि एकदमै एउटा एउटै कुरा गर्ने, अब सेन्टी सेन्टी कुरा गर्ने, दुईटै त्यस्तै कुरा गर्ने होइन, एकदमै दुःखको कुरा गर्ने, ओके ओके भन्ने टाइपको होइन। अब दुःख त दुईजना नै झेलेको थियो नि त, आफ्नो आफ्नो ठाउँमा दुःख गरेको थियौँ नि त। अनि त्यसो चाहिँ हो अब यो चाहिँ होइन, मतलब अहिले चाहिँ लाइफ कटाउनु गाह्रो छ भनेर भन्न खोजेको चाहिँ होइन होइन, तर भाइब्स पनि मिल्न चाहिँ एकदमै जरुरी रहेछ क्या साथीहरू होइन। त्यो भयो भने चाहिँ डिस्कस कम हुन्छ, झगडा कम हुन्छ भन्न खोजेको कि होइन। अब अहिले होइन म चिया खान्छु, कफी पनि खान्छु, सबै थोक खान्छु। मेरो बुढा न चिया खान्छ, न कफी खान्छ, न के खान्छ, न फिल्म हेर्न। अब दुईजना कहिलेकाहीँ यसो फिल्म हेरेर बस्छौँ न त होइन, जाडो हुन्छ चिया, अब यसो चिया खाऊँ होइन, यसो फिल्म हेरौँ न। उसलाई फिल्म हेर्न नै मन पर्दैन, फेरि फिल्म हेर्न नै ज्याउमा गीत पनि कस्तो दोहोरी दोहोरी कस्तो कस्तो गीत सुन्छ क्या मेरो बुढाले होइन। मलाई फेरि त्यस्तो मेरो बुढाले सुने खालको गीत मलाई फेरि फिटिक्कै मन नपर्ने, अलि रोमान्टिक राम्रो खालको होइन चलेको गीतहरू, जस्तो अलि जस्ट सिङ्गिङमा पनि अलि डिफ्रेन्ट छ क्या चोइस हाम्रो होइन, डिफ्रेन्टै छ क्या चोइसहरू चाहिँ होइन। एकदमै मिल्ने भनेको त के होला, के हुन्छ हौ हाम्रो, त्यसो एकदमै थोरै कुराहरू छ क्या होइन। जस दुईजनाको त्यो चोइसहरू डिफ्रेन्ट भयो भने पनि अलिकति गाह्रो हुन्छ भन्न खोजेको विवाहित जीवनमा क्या, सँगै लाइफ कटाउनु भएपछि होइन। कतिपय कुराहरू के अनि अलिकति एकजना एकदम जिद्दी घमण्डी भयो भने त झन्, अनि एउटा आफ्नो कुरा खसालै नदिने भयो भने झन् गाह्रो क्या। दुईजनै हामी चाहिँ दुईजनै अलि जिद्दी जिद्दी घमण्डी घमण्डी छ क्या हामी दुईजनै बुढाबुढी चाहिँ होइन। अब यिनीहरूको बुढाबुढीको अलिक डिफ्रेन्ट छ, हामी चाहिँ दुईजनै अलिकति जिद्दी घमण्डी अनि आफ्नै कुरा जित्नु पर्ने छ नि त, त्यसले गर्दाखेरि अलिकति त्यसले गर्दाखेरि चाहिँ अनि हाम्रो यहाँनिर घरमा अलिकति कहिले काहीँ यसो ठास ठुस ठास ठुस पर्छ कि होइन साथीहरू। अनि दुईजना जिद्दी भएपछि अनि दुईजना एउटै ट्याङ्कको भयो भने पनि एकदमै गाह्रो हुने कि कुरा आफ्नो खसालै नदिने होइन, उसले पनि खसाल नदिने, मलाई पनि म झन् के खसाल दिनु, म त न बाबा न। अनि यस्तो भयो भने कस्तो गाह्रो हुने कि होइन। अनि जस्तो अब कतिपय कुराहरू मिल्यो भने चाहिँ अब घुम्न मनपर्छ मलाई, अब घुम्न मनपर्छ होइन, ट्राभल गर्नु मनपर्छ, गाडीहरू चढ्न मनपर्छ। उसलाई फेरि गाडी चढ्नै नखोज्ने कि, गाडी काहीँ जाने भनेपछि उसलाई टाउको दुख्ने, के के हुने, भमिट आउने भइहाल्छ होइन, हिँड्न नखोज्ने। अनि मलाई अब यस्तो चिसो स्नोहरूमा खेल्न जान मनपर्छ, उसलाई त्यस्तोहरूमा जान मनै पर्दैन, चिसोमा गयो कि उसलाई त रुगाखोकी के के लाग्छ, के नमिल्ने कि साथीहरू। बिहे गरेपछि पो थाहा भयो यत्रो हेबिट र एउटै पो नमिल्ने रहेछ, केही कुरामा नमिल्ने रहेछ क्या। अनि यस्तो भएपछि कति रिस उठ्ने क्या मान्छेहरूको, बुढाबुढी कहाँ कहाँ घुम्न गइरहेको होइन, हाम्रो बुढालाई गाडी चढ्नै नहुने, रिङ्गटा लाग्ने रे, भमिट आउने, वाक वाक आउने, के के हो कि अस्ति पोखरा गएको भमिट गरेर बुढी आइमे जस्तो फेटा बाँधेर ध्वस्तै के गर्न नमानेको। अनि अब बुढाबुढी एउटै इयरफोन लगाएर टक्क म्युजिक सुन्ने, गफ गर्ने, गफ गऱ्यो भने पनि उहाँको गफ अर्कै हुन्छ, मेरो गफ अर्कै हुन्छ। अनि अहिले त केही नमिल्ने कि केही नमिल्ने, अहिले त अचम्म लाग्ने कि मलाई आमा यस्तो पो रहेछ त यार भनेर जस्तो लाग्ने नि अहिले चाहिँ। अनि पहिले सब थोक मिलाइराखौँ है साथीहरू, बिहे गर्नु अगाडि, पछि त तनाव डिस्कस परेर हैरान, त नगर्ने म नगर्ने त नगर्ने भनेर डिस्कस, यस्तो सानो सानो कुराले पनि कति धेरै प्रब्लम हुँदो रहेछ क्या साथीहरू होइन। सानो सानो कुरा पनि एकदम म्याटर गर्छ भन्न खोजेको है। छोरी अनि मेरै डबल पार्ट निस्किएको थियो। सो एकदमै म्याटर छ, एकदमै म्याटर गर्छ कि सानो सानो कुराहरूले पनि होइन। कतिपयको सानो सानो छोरी
अब होइन, यसो सुरु सुरुमा भेट्दा त अब नयाँ हुन्छ नि त, जे गर्दा पनि राम्रो लाग्छ। अब पछि बिहे भएपछि फेरि जे गरेर पनि चित्त बुझ्दैन,
बिहे गरेर सँगै भयो भने चाहिँ सबै कुरा थाहा हुने क्या, अनि त्यसपछि त मन पर्नै छोड्छ।
जे गरेर पनि चित्त नबुझ्ने।
त्यस्तो भयो भने चाहिँ साह्रो गाह्रो कि साथीहरू। अब मेरो मात्रै इक्जाम्पल म चाहिँ किन दिएको होइन, हाम्रो भाइ बहिनीहरूलाई सजिलो होस् भनेर कि होइन। अब सुरु सुरुमा त जे गरे पनि मनपर्ने, तर मलाई चाहिँ बुढा त खै अब त्यस्तो मनपर्ने भने भेटघाटै हुँदैन थियो। साँच्ची भन्नुपर्दा मेरो र सङ्कल्पको लभ परेको सुन्दा पनि अचम्म लाग्छ, सुनाउँदा पनि अचम्म लाग्छ। फोनमा पनि हप्तामा एकचोटि कुरा हुन्थ्यो होला होइन, म एकदम बिजी नै हुन्थेँ कि त्यतिखेर होइन, किनकि अब काम साम गर्थेँ होइन, अनि अब जब गर्थेँ, कलेज पढ्थेँ होइन। अनि महिनामा एकचोटि भेट हुन्थ्यो होला, अनि हप्तामा एकचोटि बोल्दा पनि हुँदैन, अब ट्रस्ट टाइपको पनि अब जेन्युन छ भनेर सोच्थेँ म। अब उसले पनि मलाई त्यस्तो अनि सँग पनि बिजी नै हुन्थ्यो कि त्यतिखेर, जागिर गर्नुहुन्थ्यो नि, अरूकोमा काम गरेपछि त्यस्तो भने टाइम टु टाइम हुन्छ नि त। अनि सङ्कल्प पनि बिजी, म पनि एकदम बिजी भइरहन्थेँ। अनि हामी मेसेजमै मात्रै कुरा 12 1 बजीसम्म कुरा हुन्थ्यो कहिलेकाहीँ त होइन, त्यस्तै कुरा हुन्थ्यो है। काहीँ उठ्यो क्या अब फेरि बोल्न नि पाउँदैन साथीहरू, मनको बहा कहाँ गएर पोख्नु त, खै पोख्ने ठाउँ पनि यसो रुँदा रुँदै नै पुलिस स्टप हुनुपर्छ एकैछिनमा, आनन्द रुन नि पाउनु छैन, हाँस्नु नि पाउनु छैन, के मजा है जिन्दगीमा।
काहीँ उठ्यो, काहीँ उठ्यो।
जिन्दगी यस्तो छ, के गर्नु साथीहरू। रमाइलो भिडियो, रमाइलो मोटिभेट गर्ने नि चाहना यत्तिकै अधुरो रह्यो। यस्तो हुन्छ कि साथीहरू, कतिपय कुराहरू चाहिँ होइन, कतिपय कुराहरू चाहिँ मान्छेहरूलाई कति कुरा थाहा हुँदैन होइन, भन्दाखेरि हो कतिजनालाई ज्ञान हुन्छ, अगाडि नै सतर्क बनाइदिउँ न होइन, आफ्नो थाहा भएको कुरा चाहिँ भनिदिउँ भने जस्तो लाग्छ कि होइन। सो त्यही नै हो गाइज होइन। अब बच्चाको कुरामा चाहिँ फेरि म अर्को बच्चाको कुरा पनि भन्छु ल। बच्चाको कुरामा चाहिँ के छ भन्दाखेरि होइन, हुन त सबै कुरा जे गर्दा पनि ठिक लाग्छ कि, अब ढिला पायो भने चाहिँ बुढेसकालमा बच्चा हुर्काउँदै बस्नुपर्छ होइन। अनि अब बुढो हुँदाखेरि चाहिँ बच्चालाई पढाएर स्कुल ठेल्दै हतार ठिक्क हुन्छ होइन। बच्चा चाहिँ ठिकै एजमा पाएको राम्रो है, फेरि बिहे ढिला गरेर फेरि बच्चा त कहाँबाट छिटो पाउला भन्नु
त्यो भएर लौ न, लौ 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 सानो लौ।
के गर्नु यस्तो छ।
यतिका हाम्रो चाहिँ ठिकै एजमा बिहे भयो, ठिकै एजमा बच्चा भए है।
हाम्रो चाहिँ सबै ठिकै एजमा भइरहेको छ साथीहरू।
ल ल ल ल ल ल ल ल ल सुत नि त डल्लो सुत।
सुसु आएको सो गाइस त्यही नै हो, हाम्रो अब बच्चा भनेको चाहिँ भगवान्को वरदान हो भन्छु होइन। बच्चा भन्ने आमा भनेको सौभाग्यले भइन्छ होइन। आमा हुन पाउनु एउटा महिला होइन, महिला जब विवाह भइसकेपछि आमा हुन पाउनु पनि एउटा गर्वको कुरा हो होइन, सौभाग्यको कुरा हो।
गर्नु सुत्छु सुसु आयो
साथीहरू मेरो छोरा सुत्नु
सो त्यही नै हो साथीहरू, बच्चाहरूले गरेर चाहिँ अलिकति डिस्टर्ब भइरहेको छ। कहाँ छ दियाज? Where are you? Oh my God, उहाँ पो हो तिमी? के गरेर बसेको डल्लो? टाइट उहाँ छ दियाज बाहिर चाहिँ। साथीहरू आजको दिन चाहिँ यति चिसो छ, यति चिसो छ होइन। चिया दुई तिनचोटि खाइसक्यो, चिया खाँदै बस्दै खाँदै बस्दै गरिरहेको छु कि यस्तो अल्छी लागिरहेको है। काम गरौँ भने काम थोरै छैन, भ्याइ नभ्याइ छ होइन। भद्रगोल चाहिँ सफा गरेर खाजा खान थालेको थिएँ, फेरि भद्रगोल गरिसक्यो बुढाहरूले है। त्यही नै हो साथीहरू। डल्लो कहाँ हो? किन त्यहाँ झ्यालमा के गरेर बस्या? कता हो त्यता? के गरेर बस्या? के गरेर बस्या? के गरेर बसेको डल्लो? गोलु तल यता यता यता। कति हो चकचक पनि? आमामा यता आऊ, यता बाहिर छिटो आऊ, बाहिर आऊ, आऊ न, सुन्नु हो, आऊ छिटो आऊ। Come baby. गाडी कहाँ राख्यो तिमीले? कता? त्यहाँ चाहिँ किन राखेको फेरि? ओ ल ल छिटो आऊ। हजुर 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 हजुर। तिम्रो यो कपाल कसले यस्तो गरिदिएको छोरा? दादाले? ओ गड, दादाले यस्तो गरिदिएको तिम्रो कपाल? हामी कामै छ नि दादा है। र बाहिर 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 हो। गोलु गोलु आऊ। हजुर हजुर, चुप चुप। ल ल हजुर छोरा आइसु, हजुर आइसु, यता आइसु हस्। हजुर बाबु यता? ए ए बाबु यता हो। गोलु कहाँ छ मेरो गोलिया? कहाँ छ मेरो गोलिया टोलिया? म त देखेको छैन। कहाँ छ कुनी, कहाँ छ कुनी, देख्दै देख्दिनँ त। कहाँ छ ए गोली टोली कहाँ छ कुनी, कहाँ छ यो गोलिया? खोइ अनुहार पनि देख्दिनँ। कान्छी छोरी कहाँ छ मेरो? मेरो कान्छी छोरी कहाँ छ? गोली टोलो आऊ, गोलु आऊ, कहाँ छ मेरो गोलिया? गोली कहाँ? आऊ आऊ आऊ। यो कपाल भातङ भुतुङ काई दादाले गरिदिएको रे। दिया चाहिँ मलाई कुरा लगाइरह है।
खालि दोष लाउने हो काई दादालाई, काई दादालाई।
झऱ्यो आफूलाई आऊ। झऱ्यो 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 झऱ्यो। खोइ कहाँ के गरेर बसेको गोलु? के गरेर बसेको? बसिरहेको? यता आउनु त, बाहिर आउनु त बाबा। भयो आऊ ल, आऊ आऊ आऊ, कुनामा नबस, आऊ। हजुर आउनुहोस् आउनुहोस्। तल झर नि त, तल झर। मेरो छोरी यता चाहिँ कान्छी छोरी। के सानी? आऊ छोरा आऊ। हो ल आऊ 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 मेरो बाबा आऊ। हो ल ल नानु त्यहाँ तल छ अरे त छोरा।
लाउडोलु आऊ। हजुर गोलु आऊ न। कपाल हेर न भगवान्, जति बाँधे पनि उस्तै, जति बाँधे पनि कहाँको। छोरा आऊ। बेबी नानुको माया लाग्छ? लडे बेबी लडे लडे सानो। आऊ ल, आऊ आऊ। कान्छी कान्छी के गरिरहेछ कान्छी छोरी? कान्छी बसिरहेछ। ल आऊ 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 आऊ, ज्ञानी बच्चा हो नि त तिमी त, आऊ। कहाँ झ्याल झ्यालमा जान्छ यो छोरा काम नपाएर, त्यता बस्नुहुन्न नि त। आऊ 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 र जाऊ। हजुर ल आऊ छोरा आऊ। त्यो ज्ञानी बच्चा हो नि त, ल आउनुहोस्, ममा हात दिनुहोस्, ममा हात दिनुहोस्, ल आउनुहोस् आउनुहोस्। Oh my God. ल फेरि नजाउ न त छोरो, नजाउ न फेरि। आऊ छुचु गर्ने आस, आऊ आऊ आऊ। के भन्छ? आयो आयो आयो।
अर्को आइस्यो दादा, दादा आइस्यो।
काई दादा, काई दादा, तिम्रो कपाल भुताले अरे हो?
बहिनीलाई
तिम्रो कपाल भुताले हो?
दाइलाई छोडेकै बहिनी रे, बहिनीलाई लिएर छोडेकै छैन।
मामाले लिएर आइदिएको गुडिया भान्जाले छोडेकै छैन यहाँनिर।
के खाएछ?
भान्जो तिमीले त्यो गोलुको कपाल बिगार्दै अरे हो? गोलुको कपाल बिगार्दै हो?
खुट्टा कति चिसो, आमामामामा, मोजा लाउँदैन, मोजै लाउँदैन, मोजै लाउँदैन।
गोलु, ए गोलु कहाँ छ है गोलु टोलु? के गरेको बुबी? नानु खोइ?
Subscribe now and press the bell icon. Never miss an update.